केटा हो, त्यो गैँसीको उठ। केटा हो, त्यो गैँसीको उठ भन्या।
आया, के साह्रो हानेको मुर्दारले। तिमीहरूलाई त एक सड हानेको, मलाई त न्वारनदेखि बल निकालेर हानेको छ। धन्न हाम्रो दादा बिचमा आएर म बचेको। अनि हाम्रो दादा खोइ त?
केटा हो, मलाई उठा।
दादा, दादा।
अनि हाम्रो एकजना केटा खोइ त?
ओइ, किन रोएको?
पाकेको हात त फलामकै रहेछ।
रुनु पर्दैन, जाउँ हिँड। यो त त्यहाँ गएर रुइरहेको पो रहेछ दादा।
केटा हो, म हिँड्न सक्दिनँ होला, मलाई बोकेर लैजा। केटा हो, मलाई राम्रोसित लैजा।
ल, ल।
बाबा, लिनु चकटीमा बस्नु।
छोरी, कस्तो पानी तिर्खा लागेको, पानी लिएर आऊ न।
हस्, हुन्छ बाबा। बाबा, हजुरको अनुहारमा के भएको नि?
केही भएको होइन छोरी।
मसँग झुट नबोल्नु न बाबा। पहिला त यस्तो केही भएको थिएन, भन्नु न बाबा।
यस्तो केही होइन छोरी, घाँस लिएर आउँदा पानी तिर्खा लागेको थियो। अनि म बसेको नजिकै केटाहरू रमाइलो गरिरहेको रहेछ। उनीहरूसँग पानी छ होला भनेर सोध्न गएको थिएँ। पानी छ भने मलाई दिनु न भनेको थिएँ। यतिकैमा उनीहरूले म र मेरो बाबा आमाको गाली गर्यो। अनि मलाई पनि रिस उठ्यो। मैले पनि उनीहरूलाई रिसालु स्वभावमा थर्काएको थिएँ। पछि घाँस लिएर आउँदा ती केटाहरू बाटोमा कुरेर बसेको रहेछ। त्यसपछि मेरो र त्यो केटाहरू बीच लफडा भयो।
हजुरलाई केही त भएन नि बाबा?
मलाई के हुन्छ त? मलाई केही पनि हुँदैन छोरी। बरु मलाई कस्तो भोक लाग्यो, खाना पस्क्यौ न छोरी।
ए अँ, खाना पाकिसक्यो, हात धोएर भित्र आउनु न।
मैले त्यो बेलामा ओइ नखाएको भए तेरो मैले ठिक पार्थेँ।
धर, मैले त्यसको त घाँस ल्याउने गर्थेँ।
चुप मुला हो, मलाई फोन गरेर बोलाउनु को?
नेपाली हुनुमा।
केटा हो, यसले त हामीलाई कुकुर जस्तो भनेर गयो त। के गर्ने यसलाई?
हान्ने हो यसलाई?
होइन, यसलाई हामी हान्ने नै हो, तर दादालाई पनि कल गरेर बोलाउनु पर्छ।
कल लगा।
हेलो दादा, यहाँ तपाईँको भाइहरूलाई एकजना पाकेले थर्काएर गयो, तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले टेन्डर खोल्ने ठाउँमा छु।
ए हस् हुन्छ, तपाईँ तुरुन्तै वनदेवीको जङ्गलमा आउनु पर्यो।
ल ल, म आउँछु, तिमीहरू अहिले त्यसलाई हेरेर बस्दै गर।
ल ल, हामी त्यसलाई बाटोमा ढुकेर बस्दै गर्छु, तपाईँ आउँदै गर्नु। दादा दादा, गल्ती भयो, माफ पाऊ। दादा दादा, मैले त्यो त गाउँले पाके भनेर जोरी खोजेको, त्यो त थङ्ग बलिको रहेछ।
दादा, अब चाहिँ त्यसलाई कुनै बेला भेट्यो भने ठिक पार्नुपर्छ।
हो दादा, त्यसलाई ठिक पार्नुपर्छ।
त आफ्नो ठाउँ गएर बस।
उठाइएन, उठाइएन, उठाइएन।
ओइ दादाको कल आयो। हेलो दादा।
कहाँ छौ तिमीहरू?
दादा, म आफ्नै जङ्सनमा। किन र दादा, केही काम पर्यो कि?
त्यो राँडी खानाको टेन्डर आज खुलेको रहेछ, मैले तिमीहरूको नाम हाल्दैछु, त्यो टेन्डर तिमीहरूलाई नै पाउँछ।
दादा, टेन्डरको सुनवाई चाहिँ कहिले हो र?
त्यो टेन्डरको सुनवाई एक महिनापछि हुन्छ, तिमीहरू त्यहाँ गएर मेरो नाम लिई।
ए हस् हुन्छ दादा। अनि दादा यहाँ सुन्नु न।
के?
तपाईँको अन्डरमा काम गरेको धेरै भयो, तर हामीले अहिलेसम्म तपाईँलाई देख्न र भेट्न पाएका छैनौँ। हामी एकचोटि भेट्न मिल्छ कि दादा?
भेट्न त भेट्ने हो, तर त्यो समय आएपछि हुन्छ, टेन्सन नलिई।
ए हस् हुन्छ दादा। केटा हो, त्यो राँडी खानाको टेन्डर हामीलाई पर्ने भयो। केटा हो, यही खुसियालीमा तिमीहरूलाई मेरो तर्फबाट पार्टी। जाऊ केटा हो, पार्टी गर्न।
ल छोरी, म यसो बारीतिर जान्छु, तिमी भाँडाहरू माझेर घर बन्द गरेर पानी लिएर आउँदै गर है।
हस् हुन्छ बाबा।
ल केटा हो, त्यो टेन्डर हामीलाई परेको छ, त्यसैले आज हामी मोज मस्ती गर्नुपर्छ।
पहाडको छोरो हुँ म, गामबेसीको साथी, चन्द्र सूर्य दुई आँखा, सगरमाथा छाती, हिमालको काखमा छ मेरो प्यारो गाउँ, स्वर्गभन्दा सुन्दर लाग्छ मलाई मेरै ठाउँ।
ओहो बाबा, हजुरलाई गीत पनि गाउन आउँदो रहेछ है।
त्यस्तो केही होइन छोरी, तिम्रो मम्मीको याद आएर यसो गाइदिएको छोरी।
ए हो र बाबा, हजुरलाई पानी तिर्खा लाग्यो होला, लिनु पानी।
लौ छोरी, तिमी घर जाऊ, तिमी घरको काम गर्दै गर्नु, म काम सकाएर आउँदा ढिलो हुन्छ होला, खाना पनि पकाएर राख न है।
हस् हुन्छ बाबा, अलि चाँडो आउनु है बाबा।
हस् हुन्छ।
राँडी खानाको टेन्डर कसलाई? राँडी खानाको टेन्डर कसलाई?
साइली,